तिम्रा शरीरका अङ्ग अङ्ग प्रत्यङ्ग नसा ससा रगत सगत छ्यालब्याल हुने गरी हानेर फुक्लुक्क यहीँ ढालेर यही अस्पतालमा भर्ना भएर बस्न पर्ने बनाइदिउँला है। मेरो रिस्ता थाहा होला नि। त्यही भएर यो सोझो मान्छेसँग धेरै जोरी खोज्ने काम नरौ। अहिले म मेरी आमालाई कति भोक लागिसक्यो होला, भात यहाँ बोकेर बसेको। पहिला आमा भए कोठा भात पुर्याउन दिउँ, त्यसपछि बाँकी कुरो गरौँला। म त्यहाँ भात पुर्याएर आउँछु ल। खै छोडाउँ त, आमालाई भोक लागिसक्यो।
भोक तेरी आमालाई होइन, भोक मलाई लागेको छ। अब यो खाना तेरी आमालाई खुवाउन लाने होइन, मलाई दे, म खान्छु।
इस दिन्छु। भोक लागेको छ भनेदेखि घर गएर टन्न खाएर भुँडी यात्रो फुलाएर धसक्क ढल्के भइहाल्यो नि त। त महाबा, मैले तिम्रा मुहा चप्पर हालेर माथिबाट सिलाएर राखेदेखि त छैन क्यारे। घर भएको नखाएर हस्पिटल आएर बिरामीलाई बोकेर म खान्छु भन्ने अलिकति लाज सरम लाउँदैन? मेरी आमालाई भोक लागिरहेको, म खुवाउन जान्छ। छिटो बाटो छोड है, अहिले फेरि हानिदिन्छु नि, मलाई रिस नउठाउनु। उता।
बहिनी,
हजुर,
तिमी त यहीँ रहेछौ त।
यहीँ त हो त नि दाइ। त्यो तपाईँका ज्वाइँले गाडीले हान्या मान्छेको बुढीमा हाम्रो घर आई जुलुसै लिएर कस्तो लफडा गर्नलाई पुग्नु भएको थियो है। जिउ खोजेर कस्तो डरमर्दो अवस्था भयो। अनि उहाँ आमाले पनि चौसुरको साग र भात खान मन लागेको छ भन्नुभएको थियो। त्यही भएर लिएर आएको। तपाईँको ज्वाइँ र उहाँ दाइ चाहिँ पुलिसमा जानुभयो। त्यही भएर तिमीलाई यसो सम्झाइ बुझाइ गर्नु पर्यो, यस्तो लफडा नगर भन्नु पर्यो भनेर।
हिजो बेलुका मेरो दाइले चौकी जाउँ भनेको कुरा बिर्स्यौ?
मैले पनि चौकिया जान्न भनिथेँ, त्यो बिर्सिनु भयो?
भुन्टो मुखमुखी नलाग है। लु भयो, हिँड, मुख भित्र गएर बस, भित्र गएर बस भने
जान्नुभयो? गर्नु तपाईँ गल्ती बुझेर अन्ध हुनुभएछ तपाईँ आजभोलि।
राम्रोसँग बुझाएको छु, गल्ती मैले।
तपाईँ चाहिँ आमा बिरामी हुँदा तपाईँ मजाले कोठा थुनेर बस्न सक्नुहुन्छ? सक्नुहुन्छ?
अचम्मै छ म तिमी।
त्यहाँ अचम्म। अति गर्नु, अत्याचार नगर्नु। तपाईँले मलाई मेरो माइतीमा गइले के भनेर ल्याएको हो? ऊ त्यो फिल्म ऊ त्यहाँ त आँखा फुट्ने गरी गएर हेर्नु।
तिमीले पनि गरे हेर त, आँखा फुट्ने गरे त्यहाँ के लेखिएको छ?
किन? त्यो कसले बनाएको?
अनि त्यो फ्रेममा चाहिँ तिमीलाई गएर आफ्नो घर गएर बिगार भन्ने लेखेको छ।
त्यो कसले बनाएको? ए, त्यो फिल्म कसले बनाएको? मैले बनाएको हो?
जसले बनाए पनि दुईजना मिलेर बस्नु पर्दैन, आफ्नो श्रीमानले भनेको मान्नु पर्दैन, बोलीबाट भनेको मान्नु पर्दैन।
पर्दैन, पर्दैन। आफ्नो श्रीमतीलाई विश्वास गर्नु पर्दैन।
विश्वास गरेको छु र त नि त्यहाँ गएर भित्र भित्र गएर बस। पर्दैन, पर्दैन, भित्र गएर बस, भित्र गएर बस भने भित्र गएर बस अझै।
मरेको त यहाँको आफ्नो आमाको हेर त।
होइन म भित्र गएर बस।
के गर्नु? मार्नु बरु, मार्नु, लु मार्नु।
लु
अहिले दिन रात तनाव देखान तनाव देखान मार्दे भयो भने त्यत्रो तागत भएका सम्पत्ति भएका मान्छेलाई त कानुनी लाग्दैन र मार्दे पनि हुन्छ। फुर्ती लाउने आ फुर्ती लाउने रिस उठेर आउँछ भनेको। बहिनीले भने नि पत्याख, भाइले भने नि पत्याख, बुढी कस्तो भन्ने कुरा थाहा छैन।
अनि सत्य कुरा के हो? प्रमाण जुटाऊ, प्रमाण जुटिसकेपछि
के को प्रमाण हुन्छ? कसैले कसैलाई दोष लाउन चाह्यो भनेदेखि प्रमाण हुन्छ?
तिम्रो गल्ती नभए सबै टोलका मान्छे त्यसो भन्थे।
के भन्थे? टोलकाले जे पनि भन्छ नि भाइ।
चुप! एक शब्द बोल्ने, भित्र जाने, चुप्प लागेर बस्ने।